बुधबार काभ्रेका रमेश प्रसाद बजगाई दङ्ग देखिए। 2 वर्ष अघि हराएको मोटरसाइकल बुझ्न प्रहरीले बक्की खाना बोलाएपछि दङ्ग नहुने कुरै भएन।
कहाँबाट आएको हुनु 2 वर्ष अगाडिदेखि हराएको। खास तपाईँको अर्कोको लिए हो, पास गरेको छैन कि ऊ चाहिँ बाहिर गयो, अनि ठ्याक्क तपाईँको हराइगयो। हराएपछि अब कहाँ अब पास न सास कता कता लाग्यो। अनि अहिले चाहिँ खुसी नै छौँ, जे भए पनि भेटियो। अब नभेटियो भने तपाईँको आशा मारिसक्यो, भेटियो, त्यही खुसी छौँ कि।
बजगाईको बा 1 प 3411 नम्बरको मोटरसाइकल काठमाडौँबाट हराएको थियो। मोटरसाइकल हराएपछि बजगाईले नातागोता आफन्तदेखि प्रहरीसम्म खबर गरे, तर कतै फेला नपरेपछि बजगाईले मोटरसाइकलकै माया मारिदिए। बुधबार रामशाहपथ स्थित ट्राफिक कार्यालय परिसरमा बजगाई जस्ता 30 जनालाई बोलाइएको थियो। काठमाडौँका विभिन्न स्थानबाट चोरी भएका मोटरसाइकल बुझ्न आएका प्राय सबै खुसी देखिन्थे।
एकदम खुसी लागिरहेको छ नि, हिजोदेखि नै खुसी लागिरहेको छ नि। हिजो यहाँबाट फोन गयो, फोन गएपछि धेरै खुसी भएँ नि म।
मलाई त खुसी लागिरहेछ।
चोरिएका मोटरसाइकलको पाट पूर्जा निकालेर बेचिने भएकाले हत्तपत्त भेटिने आशा हुँदैन। तर ट्राफिक प्रहरीको विशेष अपरेसन टोलीले चोरिएका मोटरसाइकल पत्ता लगाउने कार्य तीव्र बनाएका छन्। यसबाहेक प्रहरीले बरामद गरेको 27वटा मोटरसाइकल सम्बन्धित व्यक्तिलाई बुझाउने प्रक्रियामा छ।
30वटा मोटरसाइकल अहिलेको हकमा 30वटा मोटरसाइकलहरू हामीले आज बुझाएका छौँ। यद्यपि योभन्दा पनि बढी मोटरसाइकलहरू हामी कहाँमा अपरेसनमा ल्याइएका छन् र यसमा चाहिँ धनी खुलेका मात्रै मोटरसाइकल 30वटा हुन् आज त्यो बुझाइएका छन्, बाँकी चाहिँ अरू अनुसन्धानको प्रक्रियामै छन्। अझै 27वटा मोटरसाइकल योभन्दा 30वटाभन्दा बाहेक अझै 27 मोटरसाइकल हामीसँग छन् जसको धनी खुलाउने प्रक्रियामा चाहिँ हामी रहेका छौँ।
विशेष अपरेसन टोलीबाट भएको यो उपलब्धि उति ठुलो होइन, किनभने मोटरसाइकल हराएको निवेदनमध्ये 20% मात्रै भेटिने गरेको छ। तर सानै संख्याको यो उपलब्धिले पनि चोरी हुने क्रम रोकिने र हराएको मोटरसाइकल भेटिन्छ भन्ने आशा भने जगाएको छ। क्यामेरामा विष्णु थापाका साथ राधिका जोशी, काठमाडौँ।